आयो आयो।
आयो फोन,
ओहो बुढो सुड्डो त।
झन्नै हिँडेको नि। ल ठुला ठुला घरहरू यतातिर। हाम्रो बस्ने एरियामा चाहिँ अलिक घरहरू सानो सानो छोटो क्या, दुई तला त्यस्तो छ कि। हामी बस्ने त झन् एक तला। अनि यो साइड सिन जस्तै बस रहेछ क्या, येल्लो लाइनको यो चाहिँ डबल टेकर यहाँ रहेछ। यसको पार्किङ चाहिँ, यसको ग्यारेज चाहिँ सरर यसमा हिँड्नुको मजा छुट्टै हुन्छ। म चाहिँ जाँदैछु माथितिर, बाटो क्रस गर्दैछु। कस्तो सास बढेको, मोटोपन बढेपछि मान्छेलाई सास त्यत्तिकै बढ्ने रहेछ यार। जाँदैछु, अब त्यहाँबाट बाटो क्रस गर्नुपर्छ। चाइनिज सुपर मार्केट एउटा यो हो, अनि एउटा यसको मुनिपट्टि जानुपर्छ, होइन माथिपट्टि अझ, त्यहाँबाट उकालो चढ्नुपर्छ। अनि माथिपट्टि गएर ठ्याक्कै यसको अपोजिट साइड रहेछ क्या। पहिला कन्टिनेन्टी गएर आउनु पऱ्यो, अनि चाइनिज मार्केट पनि छिर्न पऱ्यो। हिँड्दैछु साथीहरू, पसिना आइरहेछ खल खल। बिहानै हिँड्दा पनि के भएको होला हौ, मलाई त एकदमै गाह्रो पार्यो त पसिनाले, हल्ला भइरहेछ हुइ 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 गरेर। यहाँ चाहिँ जेब्रा क्रसिङ आयो, म यहाँबाट क्रस हुने हो। भरे बस चढ्नलाई यहाँ आउनुपर्छ। यो बाटो चाहिँ म क्रस हुने हो। के हो यहाँ थिच्ने पनि छैन त भाइ। यता हुँदै यता हुँदै पर कान्तिनेन्तीमा जाने हो म चाहिँ। गाडी बोकेको कार कुद्यो, यहाँ चाहिँ कुदिहाल्छु गाइस म। ऊ त्यहाँ परबाट चाहिँ मैले अहिले बस लिन्छु। ल ल ल, यस्तो रातोमा कुदेको हेर न, यो इन्डियनहरू रहेछन्, यस्तै गर्छन् है। हरियो बल्दा जानुपर्छ नि यत्रो हाइवेमा। पर हेर तिनीहरू कुदेको, रातो बत्तीमै कुदे हो। रुल्सै थाहा नभए जस्तो के भएको होला। एटलिस्ट हरियो बल्दा जानुपर्छ नि। म चाहिँ यहाँ वेटिङमा छु। यहाँ मैले बत्ती थिचिसकेँ, अब बाटो क्रस गर्छु। राखेका छन् पुरा। यो मुनि अन्डरग्राउन्डमा चाहिँ मेट्रो कुद्छ है, त्यही भएर यो मेट्रोकोबाट आएको के भन्छ अक्सिजनहरू यहाँ निस्किन्छ होला यो घरमा, यो सानो सानो खोर जस्तो घरमा। म जानुपर्ने अझै छ पर, यसैबाट जान्छु म। हाम्रो घर जाने बस आयो 718। गाह्रो छ नि, पर स्पिड कुद्छ अनि कसरी काट्ने बाटो त भाइ, मान्छेहरू टुइँ टुइँ कुदेर काट्छ। केही गरी मऱ्यो भने के गर्नु हौ। मलाई नि कुद्नु त मन लाग्यो नि, अहिले हरियो बेला छैन, भेट्छन् होला फेरि प्लाट आयो भने। त्यो पनि वे रहेछ, म चाहिँ यही वे काट्छु है, यही बाटो काटेर जान्छु। ल गयो, यतातिर गएँ म, जाँदैछु। कुद्दा कुद्दा भएँ। यतापट्टिको यो बाटो काट्ने चाहिँ ठुलो छ क्या, राउन्ड बोट। कुद्दै आएर पऱ्यो त हौ म। ए म चाहिँ मार्केटमा अब टक्क सामान किन्ने हो अनि जाने हो। यो बाटो चाहिँ म क्रस गरिहाल्छु छिटो छिटो, म पनि कुद्न त पर्यो।
सरर गरेर जानु पर्यो। आया, बाँसको कप्टेरो, बाँसको झाङ जस्तै छ त। पुगेँ, त्यो भित्र जाने हो। अनि छिटै छिटै फर्किन्छु आज म, चाँडै फर्किनु पर्ने छ। वासरुम छिर्दैछु क्या म चाहिँ, ब्याग राखेर बस्नु पर्ने मजाले, बोकेर त गाह्रो हुन्छ। गर्मी क्या कस्तो गर्मी। यो कस्तो दामी। त्यसपछि सपिङ गरिसकेँ, अब घरतिर जान लागेको। आजको सपिङ यति हो। फर्किएँ साथी घरतिर, अब घरतिर जाँदैछु है। अब चाहिँ आजको सपिङ सकियो, यहाँ ब्याग बोकेर टक्क हिँड्दैछु। सपिङहरू धेरै सपिङ गरिनँ, हल्का गरेँ। नुडल्सहरू चाहिँ मैले किन्न कम गरेको, अरू अरू सामानहरू लगेर गएँ। तर यहाँ नुडल्सहरू राम्रो राम्रो नुडल्सहरू पाउँदो रहेछ, नुडल्स चाहिँ लगिनँ। अब जाँदैछु म, यहीँबाट बाटो काट्ने हो कि के हो थाहै छैन मलाई। नै पसिना भयो। अब म चाहिँ एकचोटि यता चाइनिजकोतिर पनि छिरेर जानु पर्यो भनेर चाहिँ हिँड्दैछु। हावा चलेर कस्तो शीतल आयो, my God, शीतल सरर है। बाट जाँदैछु यहाँ बस वेटिङमा। म बसमा जाने भनेको अब कहाँबाट छिर्ने, अलि अगाडिबाट छिर्नुपर्ने रहेछ। ब्याङ्क पनि नजिकै हो, कताबाट छिर्नुपर्ने रहेछ? Oh my God, कुन बाटो आएँ म? ट्रेन स्टेसन, मेट्रो स्टेसनतिर पो आएछु त। गर्मीले कस्तो गाह्रो भयो। अब उता पछाडिपट्टि परेछ के जाने है त। अब रुखहरू भएकै ठाउँबाट अलिक शीतल भयो यो बाटोपट्टि आउँदाखेरि, नत्र त गाह्रोले गाह्रो गर्मीमा। चाहिँ घरबाट फेरि खानासाना खाएर बाहिर निस्केको, दिदी र म बाहिर छौँ। झन् राम्री राम्री भएर निस्केको, यहाँ लोकेसनै पाएन। कता हो कता हो, त्यतातिर होइन होला। कता छिर्ने यस्तो ठाउँ नै हुन्छ होला नि त, त्यो ठाउँ नै। नआए ठिकै छ, नभए के गर्ने त होइन। आया बसिन्छ यहाँ एक राउन्ड।
आयो आयो, ओहो बुढो सुड्डो त
आयो फोन, झन्नै हिँडेको नि।
अनलाइन त देखाएको देखेर फेरि खोइ त
दामी हावा शीतलमा बसिरहेछौँ दिदी र म चाहिँ।
होइन, फेसबुक पनि देख्दैन त है हाम्रो त के होइन।
आजको बार्बिक्यू पाकिसक्यो, रेडी भइसक्यो। Thank you. ल
साथीहरू, मासु मात्रै पोलेर देखाएँ मैले, खाएको भिडियो पनि देखाउनु पर्ने हो। यो चाहिँ हाम्रो अस्तिको दिन चाहिँ दिदीको छुट्टी रहेछ अनि दिदीको साथीहरूले इन्भाइट गरेको भएर चाहिँ हामी चाहिँ गएर हल्का हामी पनि रमाइलो गऱ्यौँ, बार्बिक्यूमा सहभागिता जनायौँ। हामी पनि खानेकुराहरू मिठो मिठो थियो, सेलरोटीहरू बनाएको थियो, नेपाल जस्तै थियो। बार्बिक्यू गरेर अनि पुरा रमाइलो भइरहेको थियो। नाच्ने गाउनेदेखि लगेर सबै कार्यक्रमहरू गरिराखेको थियो। हामी पनि खानपिन खाएर राति चाहिँ फर्किहाल्यौँ। हामी चटपटेदेखि लगेर सेलरोटी सबै कुरा बनाइराखेको थिएँ। हामी त केही पनि नलिई गएको, तर त्यहीँ सबै कुराहरू थियो। हामी चाहिँ मजाले इन्जोय गऱ्यौँ अनि बेलुकाखेरि घर पुग्यौँ। भिडियो हेरेर सपोर्ट गर्नुहोला, के कस्तो लाग्यो कमेन्ट डाउन बिलो सबैजनाले। Thank you so much. यो छोटो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Bye bye.